Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि एकदमै आरामै छु र सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र आज चाहिँ भर्खरै उठेर मुख धोइहेरी भ्लग यसो स्टार्ट गरौँ न त भनेर स्टार्ट गरेको छु। सो आज चाहिँ मैले थोरै जब एप्लिकेसनको बारेमा चाहिँ हजुरहरूलाई फर्म होइन कहिलेदेखि खुल्छ र खुलेको कहिले चाहिँ जब एप्लिकेसन फर्म भर्दा राम्रो हुन्छ, के के डकुमेन्टहरू तयार गर्नुपर्छ भन्ने बारेमा छोटो एकदम सर्टकट, किनकि यो बारेमा हजुरहरूलाई सबै थाहा छ होइन, किनकि मलाई भन्दा हजुरहरूलाई अब धेरै थाहा हुन्छ कि, किनभने जब आफूले गर्नुपर्ने हुन्छ नि, आफूले गर्नुपर्ने स्थितिमा चाहिँ अरूलाई भन्दा नि आफूलाई अलिक अझ बढी नै चासो र थाहा हुन्छ। सो जब एप्लिकेसन फर्म चाहिँ 18 गतेबाट चाहिँ खुल्छ भन्ने कुरा हो होइन। अनि यसपालि चाहिँ कस्तो हुने रहेछ भने मैले बुझेको 18 गतेबाट चाहिँ जब एप्लिकेसन फर्म खुल्ने रहेछ होइन। अनि दसैँको चाहिँ हाम्रो ग्यापिङमा सेन्ड चाहिँ नहुने रहेछ होइन, सेन्ट नदेखाउने रहेछ। अनि 29 गतेबाट चाहिँ सेन्ट हुने रहेछ। के कस्तो भनेदेखि पहिला चाहिँ जस्तै 18 गते भर्यो भने 19-20 तिर नि सेन्ट हुन्थ्यो होइन, तर यसपालि चाहिँ त्यस्तो नहुने रहेछ कि 18 गते भर्नुभयो भने 18, 19, 20, अब लगभग 21 कति दिनसम्मको छ त्यतिखेर भर्ने टाइम हुन्छ। त्यो टाइम पछि चाहिँ सेन्ट चाहिँ 29 गते चाहिँ सेन्ट हुने रहेछ। तर पनि हजुरसँग चाहिँ डकुमेन्ट, मेडिकलको डकुमेन्ट अनि पुलिस रिपोर्टहरू छ भने चाहिँ म हजुरलाई सुझाव दिन्छु कि जब एप्लिकेसन फर्म अलि चाँडै भर्नुहोस् के, चाँडै भर्नुभयो भने अलि जे भए पनि सेन्ट नि अलि चाँडै हुन्छ, एप्रुभ पनि चाँडै हुन्छ र इस्युहरू पनि चाँडै हुन्छ। यस्तो हो। अब यो इस्युको खण्डमा चाहिँ कस्तो भने प्राय सिरियल नि गइरहेछ, तर कहिलेकाहीँ उकुल झुकुल छास मिस नि भइरहेछ के। सो त्यसकारण चाहिँ हजुरहरूले अब सकेसम्म चाँडै भर्नुहोस् न, चाँडै भर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। हाम्रो पालो फर्स्ट सिफ्टको पालोमा चाहिँ सुरुको लटमा चाहिँ इस्यु कसरी भएको थियो भने सुरुको लटमा चाहिँ इस्यु सिरियल्ली नै भएको थियो होइन। अनि दोस्रो लटमा चाहिँ जस म्याक्सिमम त सिरियल्ली नै भयो, तर पनि छास मिस पनि धेरैजना पछाडिको साथीहरूलाई नि तान्यो कि होइन। सो त्यसकारण चाहिँ जति सक्दो अब सिरियल्ली भए पनि छासमिस भए पनि जब एप्लिकेसन फर्म चाहिँ चाँडै भरेको एकदमै बेस्ट, बेटर राम्रो हुन्छ के। त्यसकारण म त भन्छु होइन, जब एप्लिकेसन फर्म चाहिँ चाँडै भर्नुहोस्, चाँडै भर्नुभयो भने एकदम राम्रै हुन्छ होइन। आफूले गर्ने काम हो, चाँडै गरौँ न किन ढिला गर्ने भन्ने हिसाबले चाहिँ चाँडै भर्नुहोस् होइन। अनि सो दसैँ पनि आयो, सबैजनालाई ह्याप्पी दसैँ होइन। दसैँ राम्रोसँग मनाउनुहोस्, अब मनाउनु पर्छ दसैँ, दसैँतिर नि अब भ्लग आउँछ होइन। सो भ्लग पनि हेरिदिनु होला होइन, साथ सपोर्ट दिनु होला। हिजो आज त अब खासै पहिलाको जस्तो भ्युजै आउँदैन, किनकि मैले 3-4 महिना ग्यापिङ राखेँ नि त भिडियो, 3-4 महिना चाहिँ भिडियो बनाएन, त्यस कारण होला। सो अब चाहिँ निरन्तरता दिन्छु। सो च्यानलमा आउनु भएको छ भने सब्सक्राइब हान्नु होला होइन, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, भिडियो फुल हेर्नु होला। अब भ्लग यसरी स्टार्ट गर्ने हो होइन। सो अब भ्लगमा नि मेहनत गर्नुपर्छ, जे चिज नि मेहनत गरेपछि एक दिन न एक दिन जसरी नि सक्सेस हुन्छ। किनकि राम्रोसँग अलि बानी छैन क्या अब बोल्ने, अलि कुन स्टाइलले अलि या भ्लग स्टार्ट गर्दा टक्क राखेर होइन। अब म चाहिँ प्राय चाहिँ अनिल सुनारको भ्लग चाहिँ एकदमै हेर्छु कि, अहिले नि हेरिरहेको छु होइन। थोरै थोरै अब सिक्नु त पऱ्यो, जे चिज नि अरूको हेरेरै सिक्ने हो होइन, जन्मिँदा कसैले लिएर आएको हुँदैन। त्यही हो, जे चिज नि अरूको हेरेर आफूले मेहनत गरेर सिक्ने हो। त्यसकारण अब भ्लग स्टार्ट गर्छु। हाम्रो के साह्रो जिउ तातेको। So hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला होइन। सो मेरो चाहिँ अलिक नर्मल तरिकाले जान्छ कि आवाज पनि अलि अरूले कस्तो तरिकाले बोलेको, अलि भ्लग स्टार्ट गर्दा त या तरिकाले बोल्न टक्क होइन भन्नुहुन्छ कि। अब सधैँ आफूले सधैँ मेरो चाहिँ ह्याबिट के छ भने hello guys, welcome back to my channel, I hope हजुरहरू सबैजना यहीबाट स्टार्ट गर्छु कि। अब यसलाई चाहिँ चेन्ज गरेर अलिकति ग्रोथमा ल्याउनु पर्ला जस्तो छ। सो त्यही हो होइन। अनि त्यसपछि अब अरू के भन्नु, आमा फेस फेरि के साह्रो चिल्लो भएको, सनस्क्रिन हानिदिएको होइन, लास्टै चिल्लो भइरहेको बिहान बिहानै उठेर मा। त्यही हो। अब फेरि मैले चाहिँ मेरो चाहिँ साथीहरूले प्रोसेसहरू के के हुँदैछ भन्नुभएको थियो। मैले चाहिँ अस्ति शनिबारको दिन चाहिँ सिसिभिआईको फर्म भरेँ। अनि त्यसपछि सिसिभिआईको फर्म भरेपछि चाहिँ अब भिसा आउँछ भन्ने कुरा छ होइन। भिसा चाहिँ अब 23 गतेसम्मको चाहिँ सकेर अब त्यो पछि अब कहिले आउँछ हेरौँला होइन। किन रमाउने हो र, भिसा आयो नि जे आए पनि काम गर्न जाने हो, त्यस्तो फुरफुर पनि हुनुहुन्न कि होइन। कोरिया कोरिया भन्ने नि होइन, त्यहाँ भनेको आफूलाई घोट्न बिजोग। हामी सोच्छौँ कि विदेश भनेको अब हाम्रो मनमा त के हुन्छ भने अहिले नि अब यसो फिल गरौँ न होइन, म बेला बेलामा सोध्छु होइन, कोरिया पास भन्ने साथ त ओहो भन्ने हुन्छ कि के छ र थेट त्यस्ता सोच्ने ओहो आहा भन्नु पर्दैन कि। हामी चाहिँ ए कति न बल्ल बल्ल कोरियन पास गरेँ होइन, सुरु सुरुमा म पनि त्यस्तै गर्थेँ कि कति न कोरिया पास गरेको संसारै जिते जस्तो लाग्छ। भरे यो केही त होइन होइन, यो के थियो र, अझै गएर त्यहाँ काम गरेर ढुट्टो आफूलाई पेलेर यो शरीरलाई त भाइ त पेलिन्छ सुहाँगा ढुट्टो पेलेर, त्यही पनि अब भोलिको दिनमा के हुन्छ कसैलाई थाहा हुँदैन होइन। जस सोच राम्रो राखेर जानुपर्छ, मेहनत राम्रै गर्नुपर्छ होइन। राम्रो भयो नि नराम्रो भयो नि हाँसी हाँसी लिने हो क्या, थ्याट एक दिन सबै मरेरै जाने हो होइन। त्यस्तो लाइफलाई डेन्जर रूपले अब केही चिज भएन भने ला मेरो त केही भएन सक्यो नाश भयो भन्नुपर्ने जरुरतै छैन के। एउटा गयो अर्को मार्ग खुल्छ। अब बाइचान्स हजुरहरू कतिजना अब कोरियन ल्याङ्ग्वेजमा अब म्याक्सिमम् त फेलै हुनुभयो नि त। अब कतिजना साथीहरू त अब धेरै सपना बोक्नु भएको थियो होला, ए त्यस्तो सोच्नै होइन के, जे भए पनि चल्छ। जस आफू खुसी हुन सक्नु पऱ्यो, हाँस्नु पऱ्यो, रमाउनु पऱ्यो, समयमा आफूलाई चिन्न सक्नु पऱ्यो। म चाहिँ त्यही लाग्छ क्या ठुलो कुरा। जस पैसा भनेको निड होस्, अब सिम्पल घर होस् होइन, आफूलाई अलिकति बिरामी पर्दा ओर्दा हेर्ने होस्, खाना लाउन ठिक्क होस् होइन, त्योभन्दा के चाहियो के हामीलाई। त्यो अजम्बरी भए पो दुनियाँ यो जोड्नु त्यो जोड्नु यता जोड्नु उता जोड्नु भन्नु होइन, अजम्बरी कोही हुन्न। जस त्यस्तो घमण्ड गरेर दुनियाँ आफूलाई बिर्सी बिर्सी सारा सम्पत्ति जोड्यो, लास्टमा त्यही सम्पत्तिले पीडित बनाएर मर्नुपर्छ। किनकि धेरै सम्पत्ति जोडेपछि त मर्ने बेला पनि ओहो यत्रो सम्पत्ति छाड्नुपर्छ भन्ने फिल हुन्छ नि त, त्यो हो। त्यसकारण आफू आनन्दित हुने, यो मेरो होइन, बस एउटा कमाउँछु होइन, जमाउँछु, हल्का आफूलाई हेर्ने नेसेसरी अलिकति केही भविष्यमा होइन कसैलाई केही गर्न सकोस्, त्यो भए पुग्यो के। त्यसकारण कोरिया कोरिया भन्दै धेरै खुसी हुनुपर्ने जरुरतै छैन। यो एउटा कर्तव्य होइन, देशमा केही गर्न नसकेको अवस्थाले हामी चाहिँ अरूको देशमा बेचिन गएको हो, त्यति नै रमाउनु पर्ने, कुनै जरुरत छैन। धेरै अब कुरा नगरौँ होइन। सो त्यसकारण हामी अब जति पनि कोरिया जान लागेको छौँ साथीहरू होइन, हामी एकदमै अब केयर भएर त्यस्तो घमण्ड अहङ्कारलाई धेरै नबढाउँ भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो पछिको भिडियो पनि हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो साथीहरू, सधैँ आफ्नो ख्याल चाहिँ आफैले गर्नु होला, अरूको ख्याल नगरे नि आफ्नो ख्याल एकदम आफैले गर्ने, आफूलाई ग्रो बनाउनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।